जोडी चाहिँ राम्रो आमा, तर हामी साँच्चीकै जोडी होइनौँ नि फेरि भनेको हो र भने साँच्चै श्रीमान श्रीमती नै हौँ कि भन्ने फिलिङ चाहिँ हुन्छ। र उहाँले गरेका दुःख मैले सबै देखेको छु र मैले गरेको दुःख पनि उहाँले देख्नुभएको छ। र
त्यता अब सिरियलहरू गरिराख्दाखेरि चाहिँ टाइम म्यानेजमेन्ट कुराकानी गरौँ न होइन। अब यस्तो हुँदो रहेछ, विनोद सरलाई हामीले रुचाएको होइन, पहिल्यैदेखिको कलाकारिता क्षेत्रमा लागिराख्ने एउटा कलाकार हुनुहुन्छ होइन। सिरियलमा देख्दाखेरि एउटा खुसी त हुन्छ नि, तर एउटा कलाकारलाई गाह्रो पनि हुन्छ नि त समय मिलाउनलाई। कसरी म्यानेज गर्नुहुन्छ टाइम चाहिँ?
यस्तो छ, अब टाइम म्यानेज गर्नलाई कन्टिन्यू सबैको सुटिङहरू कन्टिन्यू परिरह्यो भनेदेखि चाहिँ कहिलेकाहीँ जुझ्ने सम्भावना भएर गाह्रो हुने हो। तर अहिले चाहिँ म कस्तो छ भने म जुठेमा मैले काम गर्दाखेरि चाहिँ जुठेमा त एउटा लाउरेको क्यारेक्टर मैले गरेको छु। त्यसमा चाहिँ मेरो अब चाडबाडको बेलामा त मेरो इन्ट्री छ, इन्ट्री गर्छु म। र then त्यसपछि लगभग लगभग 12-15 भागपछि मेरो त्यहाँ ब्रेक हुन्छ। अनि त्यसपछि अरू चारवटा जुन सिरियल छ त्यसमा पनि अब भुन्टीको जुन म जुन भुन्टीमा जुन काम गरिरहेको छु त्यहाँ पनि तपाईँको फागुनसम्मको स्टक खिची नै सकिएको छ। त्यसले गर्दाखेरि मलाई अलिकति सहज भएको र रहेको अरू तिनवटा सिरियल हो, तिनवटा सिरियललाई चाहिँ मैले टाइम म्यानेज गरिरहेको छु।
हजुर, त्यही त अब हजुरलाई होइन हामीले पहिल्यैदेखिबाट म्युजिक भिडियोदेखि लिएर मुभीहरूमा देखिराख्दाखेरि अहिले सिरियलमा देख्दा त खुसी नै छौँ, तर अलिकति ठुलो पर्दामा नि हेर्न खोज्ने दर्शकहरू त हुनुहुन्छ नि हजुरलाई होइन। के छ त अब चान्सेसहरू कतिको छ, कमब्याक के हो, कस्तो कस्तो हुन्छ तपाईँको कमब्याक, कस्तो आइरहेछ अफरहरू?
अब यस्तो छ, यसमा चाहिँ अब सबभन्दा मेन कुरो त जे कुराको चल्ती छ त्यो कुरामा नै हामी अग्रसर हुनुपर्छ भने जस्तै गरेर अब अहिले आएर सिरियलकै चल्ती छ भनौँ न, चलचित्रहरू त्यति निर्माण भएका पनि छैनन् र अर्को कुरो त्यति चलचित्र चलेको पनि छैन। त्यसले गर्दाखेरि चलचित्र बन्ने क्रम अलिकति कमै छ। अब भोलिका दिनमा हेर्दै जाउँ यसको वातावरण, यसको माहौल कस्तो बन्छ। भोलि राम्रो भएको खण्डमा त पक्कै पनि अब म एज एन एक्टर म त काम त गर्छु नै, काम त पाइ नै हालिन्छ। र अर्को कुरा फ्युचरमा आफै पनि एउटा चाहिँ मेकरै भएर पनि काम गर्ने मेरो ठुलो रहर छ। किनभने यत्रो वर्ष मैले जुन बिताएको छु यो क्षेत्रमा, यो क्षेत्र अब मैले यही क्षेत्रलाई नै अँगालेर मैले अझ नयाँ कुराहरू के दिनुपर्छ, आफैले पनि बनाएर भए पनि मैले पस्किनुपर्छ भन्ने मलाई लागेको छ। अब अफर आएको छ, नआएको होइन, तर पनि अब यो अहिलेको माहौलहरूले गर्दाखेरि अलिकति कन्फ्युज पनि छौँ कि काम गर्ने, गर्छौँ होला सायद। र अर्को कुरा अब ठुलो पर्दामा हेर्न रुचाइरहनुभएका दर्शकहरूको आशालाई म निराशामा परिणत गर्दिनँ।
पक्कै पनि आएपछि अझ राम्रै आओस् भन्ने सोच हजुरको पनि हुन्छ, हाम्रो पनि हुन्छ होइन। र विनोद सरलाई मैले जति पनि चिनेको छु होइन, अब पहिलादेखिको अहिलेसम्म, पहिला त हाम्रो भेटघाट भएको थिएन, त्यही पनि हामीले हजुरको कामहरू हेर्ने हो भने झन् झन् राम्रो, झन् झन् ह्यान्डसम होइन, झन् झन् यङ देखिँदै हुनुहुन्छ। यो राज चाहिँ के हो तपाईँको?
यो त सबभन्दा मेन कुरो त अब जसले मलाई सकारात्मक ढङ्गबाट हेर्नुहुन्छ उहाँहरूको हेराइ नै राम्रो होइन। र रहेको कुरा अर्को चाहिँ अब एउटा कलाकार भइसकेपछि आफूलाई एउटा मेन्टेन गर्नु त्यो आफ्नो ठाउँमा महत्त्वपूर्ण कुरा हो। सायद त्यो चिजले पनि मलाई अब त्यो साथ दिएको होला। अब त्यो मेन्टेन गर्नुपर्ने कुरामा खुवाइदेखि लिएर अब शारीरिक व्यायामदेखि लिएर ती सबै कुरालाई हामीले ब्यालेन्स गर्नु जरुरी छ। र अझ बिचमा त म यो कामको जो प्रेसरले गर्दाखेरि अलिकति जिमहरू जान अलिकति ग्याप भएको छ, पेट अलिअलि लागिरहेछ। त्यो पनि म अब सकभर अझै पनि घटाउने कोसिसमा छु। र त्यही नै हो, अब यो सबभन्दा मेन कुरो त हेर्ने नजरै राम्रो, अर्को कुरा आफूले आफूलाई कन्ट्रोलिङ हो हरेक कुरामा। त्यो चिजलाई हामीले ब्यालेन्स गर्न सक्यौँ भनेदेखि सबैजना हेल्दी नै हुन्छ जस्तो मलाई लाग्छ।
ओके, कलाकार हुन चाहिँ कतिको गाह्रो रहेछ यो नेपालको सिनारीमा? अहिले त पछिल्लो समय झन् तपाईँको एउटा भनौँ न चर्चा बढिरहेको छ, भुन्टीको श्रीमान भने अरू पनि छन् होइन, अब मैले भुन्टीमा मात्रै फोकस गरेर भन्नु होला दर्शकहरूले, तर भुन्टीको एउटा लोकप्रियता भनौँ न होइन, अब कान्छीमा हुँदाखेरि सागरको साथी भनेर छँदै नै थियो र त्यो हजुरको इन्डिङ भएपछि भनौँ न त्यहाँनिर चाहिँ सकिसके पछाडि चाहिँ ला देख्न पाइएन भन्ने पनि भएको थियो नि त, तर भुन्टीमा देख्न पाउँदा एकदम खुसी पनि छौँ है। अझ भुन्टीमा त अब भुन्टीको हस्बेन्ड भुपेन्द्र होइन, यो नामले यो तपाईँको पात्रले चाहिँ कतिको तपाईँलाई प्लस पोइन्ट गरे जस्तो लाग्छ करियरमा चाहिँ?
होइन, एकदम प्लस पोइन्ट गरेको छ। र मेरो एउटा यो ग्रह भन्ने कि नक्षत्र भन्ने मैले आफूले आफूलाई बुझ्न सकिरहेको छुइनँ कुरा चाहिँ।
दर्शकहरूले चाहिँ मलाई मेरो नामबाट त्यति चिन्नुहुन्न होइन।
हजुर।
मेरो नाम विनोद श्रेष्ठ हो होइन, तर मेरो नाम भन्दाखेरि चाहिँ को भन्ने एउटा एक प्रकारको कन्फ्युजन त्यहाँ तयार हुन्छ। र सुरुदेखि नै के यो 60 सालदेखिको यो मैले भोग्दै आएको कुरो हो। यो मैले 60 सालमा हाम्रो थोरै भए पुइसरी भन्ने सिरियल गर्ने बेलामा पनि म त्यसमा गिरिश भएर खेलेको थिएँ। मेरो एउटा पात्र थियो, चरित्र थियो जसको नाम चाहिँ गिरिश थियो। अनि त्यसमा मैले गिरिश भएर खेल्दाखेरि त्यहाँ पनि मलाई गिरिश बाबु नै भनेर चिने सबैले होइन। Then त्यसपछि काम गर्दै गएँ, फेरि जीवन चक्रमा दीपक भएर खेलेँ, त्यहाँ दीपकै भएर चिनिएँ, म विनोद श्रेष्ठ भएर चिनिएन। त्यसपछि अब अहिले फेरि काम गर्दै जाने क्रममा चाहिँ अब जस्तै कान्छीमा श्याम सर भएर खेलेँ, सारको साथी भएर त्यहाँ त्यो नामले, फेरि अहिले भुन्टीमा भुपेन्द्र, जुठेमा लाउरे होइन।
लाउरे त्यो त हजुर।
भनेपछि मेरो नामले भन्दा पनि प्रायः चाहिँ मैले गरेको चरित्रले चाहिँ, चरित्रको नामले चाहिँ चिन्ने गर्नुहुन्छ र खुसी लाग्छ मलाई फेरि यसमा। किन खुसी लाग्छ भनेदेखि एउटा चरित्रको नामले चिनिनु भनेको पनि एउटा कलाकारको लागि त्यो चाहिँ धेरै गर्वको कुरा हो। किनभने त्यहाँ मैले पक्कै पनि राम्रो गरेको थिएँ र त्यो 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 चरित्रको नाम चाहिँ दर्शकहरूलाई याद भयो नि त। भनेपछि मैले गरेको काम राम्रो गरेको रहेछु भन्ने कुरा चाहिँ मलाई त्यो भान हुन्छ। र अब मेरो आफ्नै पर्सनल, मेरो आफ्नो व्यक्तिगत नामले त भोलिका दिनमा चिन्नु नै हुन्छ।
हजुर, त्यो त अब अहिले चिनी पनि राख्नु भएको जस्तो पनि लाग्यो होइन, अझै प्लस पनि भइरहेको छ, इन्टरभ्यूहरू आइरहेको छ होइन, हजुरको कामहरू आइरहेको छ सँगसँगै। र अहिले कलाकारिताको क्षेत्रको पनि अलिकति कुराकानी गरौँ होइन, राम्रोहरू पनि त्यसरी नै अगाडि आइराख्नु भएको छ, पुरानोहरू त छँदै नै छ होइन, सिरियलहरूमा देख्न पाउँदा पनि एकदम खुसी छौँ। हजुरको यो नयाँ टिमहरूको पनि कुराकानी गरौँ होइन, भुन्टीमा पनि हामीले पुरानो नयाँ कलाकार सबैजनाको सम्मिश्रण देख्न पाउँछौँ होइन। अहिलेको कलाकारिता क्षेत्रमा चाहिँ उहाँहरूको भविष्य कस्तो देख्नु भएको छ र पुरानो कलाकारहरूसँगै काम गर्न पाउँदाखेरि चाहिँ कतिको खुसी लाग्दो रहेछ, त्यो एउटा माहौल कस्तो बन्छ?
यस्तो छ, अब पहिलाको कुरा गर्दाखेरि चाहिँ यही हाम्रो चलचित्र क्षेत्र, हाम्रो यही अब मिडिया क्षेत्र भनौँ होइन, यसमा चाहिँ कस्तो थियो भनेदेखि एक प्रकारले हाम्रो क्षेत्रलाई हेर्ने नजर एकदम राम्रो थियो। र अहिले पछिल्लो समयमा आइसकिसकेपछि विभिन्न अब आयो नि त टिकटक भनौँ, यी विभिन्न हुन त अहिले ब्यान्ड गरिएको छ भन्ने कुरो चाहिँ छ, र पनि अब लुकीछिपी कतिजना चलाइ पनि रहनु भएको छ भन्ने पनि सुन्छु म होइन।
ब्यान्ड भएको छ हजुर।
तर यो कुराले गर्दाखेरि चाहिँ फेरि अलिकति कलाकारको जुन ऊ छ, महत्त्व छ, त्यो चाहिँ अलिकति कम भएको जस्तो मलाई लागिरहेको छ।
महत्त्व।
तर अब अहिलेको यो नयाँ अहिलेको जेनेरेसनमा हामीले मैले कुरा गर्नु पर्दाखेरि चाहिँ कलाकारिता क्षेत्रमा अझै पनि एक प्रकारको जुन हुनुपर्ने हो त्यो खालको उद्योगीकरण चाहिँ भएको छैन। किनभने त्यो चिज हुन अझै पनि समय लाग्छ नै होला सायद, जहाँसम्म लाग्छ। यही क्षेत्रलाई अँगालेर चाहिँ भोलिका दिनमा गएर चाहिँ अब यो पनि एउटा पेसा हो नि त, यही पेसालाई अँगालेर चाहिँ भोलि भविष्य उज्जवल बनाउँछु भन्ने खालको वातावरण चाहिँ अलिक कमै छ। अब हामी पुरानो पहिलादेखि हामी काम गरिरहेको व्यक्तिहरूलाई चाहिँ तै विषय ठिकै छ भन्नुपर्छ। किन भन्दाखेरि अब हामीलाई त जो त्यो बेला गरेको दुःखले होला सायद अहिले हामीलाई काम गराउँदाखेरि जुन उहाँहरूले पेमेन्ट गर्नुहुन्छ त्यो पेमेन्टले गर्दाखेरि हामीलाई चल्न बाँच्न हामीलाई पुगेको छ होइन। तर आउने नयाँहरूलाई चाहिँ अलिकति गाह्रो गाह्रो नै छ। तर पनि अब म चाहिँ के भन्छु भनेदेखि दुःखपछि सुख त पक्कै पनि आउला, अथवा सुख भएपछि दुःख पक्कै, यो घुमाउरो छ नि त चक्र होइन। अब कुनै अहिले त कुनै पनि क्षेत्र पनि त राम्रो छैन नि त, अहिले त वातावरण नै त्यस्तै छ नि त, क्राइसिस छ चारैतिर। यसले गर्दाखेरि पनि अलिकति गाह्रो माहौल बनेको पनि हुनसक्छ। तर हामी यो क्षेत्रमा लाग्ने व्यक्तिहरू जसले चाहिँ वर्षौँ बिताएका छौँ, जसले चाहिँ क्षेत्रलाई गहिरिएर बुझेका छौँ, अब हामीहरूले चाहिँ यो क्षेत्रलाई कसरी चाहिँ अझै डेभलप गर्ने भन्ने कुरो चाहिँ सोच्न जरुरी छ जस्तो मलाई लाग्छ। अझ त्यसमा पनि व्यक्तिगत भन्दा पनि यो क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूले एउटा सिस्टम ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। जसरी अब बलिउडकै कुरा गर्ने हो भनेदेखि बलिउडमा तपाईँको सबभन्दा बढी राजस्व चाहिँ चलचित्र क्षेत्रबाट आउँछ अरे होइन।
हो।
भनेपछि तपाईँको अब त्यत्रो राजस्व उठ्ने रहेछ नि त, भनेपछि देशलाई पनि कति राम्रो रहेछ नि त।
एकदम।
भनेपछि त्यो सिस्टममा हामीले पनि त यहाँ हाम्रो कलाकारिता क्षेत्रलाई चाहिँ एउटा सरकारले नै ध्यान पुर्याइदिनु भएर चाहिँ यसलाई चाहिँ राम्रोसँग व्यवस्थित गरेर लग्यौँ भनेदेखि कलाकार सँगसँगै कलाकार हामीले गरेको कामबाट जुन राजस्व उठ्छ त्यसले देशलाई पनि त केही थप त्योबाट पुग्छ होला नि त होइन। ती कुराहरू सरकारले पनि विचार गर्नुपर्छ र सम्बन्धित यो क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाले पनि विचार गर्नुपर्छ। अब नभएदेखि त यस्तै गरी चलिरहने हो भने एक दिन लोप हुन पनि बेर छैन।
बेर छैन, एकदमै एकदमै। त्यो त हामीले पनि धेरै अब मेहनत गरेर होइन, हाम्रो त मेहनत छँदैन छ, सरकारको नजर पर्नु पऱ्यो यो कुरामा होइन। पेमेन्टको कुरा गर्नुभयो अलिकति होइन, हाम्रो अग्रज कलाकारहरू पुराना कलाकारहरूको अलिकति गुनासो पनि के छ भने अलिकति पेमेन्टमा चाहिँ किचकिच गर्ने होइन, अनि त्यसपछि बार्गेनिङ गर्ने, पहिलाकोलाई चाहिँ अलिकति रेस्पेक्ट नगर्ने भन्ने कुरा पनि आएको छ। हजुरले कतिको भोग्नु भएको छ यो कुरा चाहिँ?
मैले चाहिँ भोगेको छुइनँ यो कुरा, किनभनेदेखि म चाहिँ अब अरू व्यक्तिहरूले कसरी काम गर्नुहुन्छ त्यो त मलाई थाहा भएन होइन। मेरो चाहिँ काम गर्ने म आफ्नो पर्सनल एउटा सिस्टम बनाएको छु म आफूले चाहिँ, जहाँ चाहिँ अब हामीले यो सिरियलमा काम गर्दाखेरिको यसको चाहिँ टर्म्स एन्ड कन्डिसन कस्तो हुन्छ भने पर एपिसोड गर्ने कि पर डे गर्ने भन्ने कुराहरू आउँछ होइन।
हजुर,
अनि म चाहिँ के गर्छु भनेदेखि मेरो डिपार्टमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ पर डे काम गर्छु।
पर डे।
अनि पर डे काम गर्दाखेरि चाहिँ मलाई सहज के हुन्छ भनेदेखि मैले त्यहाँ थोरै समय दिए पुग्यो। पर एपिसोड हुँदाखेरि चाहिँ भोलि गएर त्यो एपिसोडमा एउटा सिन मात्र अड्क्यो भने पनि अर्को दिन मैले समय दिनुपर्ने हुन्छ। अनि त्यो दिन त मेरो खेर गयो नि त, एक सिनको लागि पनि मैले त दिनु पऱ्यो, खेर गयो नि। तर म चाहिँ पर डे काम गर्छु र पर डे त्यही अनुसारले मैले चार्ज गरेको हुन्छ र उहाँहरूले पनि त्यो अनुसारले पे गरेर मलाई चाहिँ मेरो सिनहरू जतिवटा छन् त्यो दिनमा चाहिँ उहाँहरूले चाहिँ सुट गर्नुहुन्छ। अनि त्यो गर्दाखेरि मलाई चाहिँ सहजै छ। अब अरू व्यक्तिहरूले अरू कलाकारले चाहिँ कसरी काम गर्नुहुन्छ त्यो मलाई थाहा छैन। र रहेको कुरो पेमेन्टमा किचकिच भन्ने कुरो त कस्तो भनेदेखि कमाइ जसरी हुन्छ त्यसरी पाउने हो जस्तो मलाई लाग्छ। अब मेकरहरूलाई पनि हामीले दोष दिनु हुँदैन, किनभने अहिलेको मेकरहरूले त सिधै भन्ने पनि फुल डिपेन्डेन्ट युट्युबमा छ नि त, सिधै भन्यो अब त्यहाँबाट कतिको कमाइ हुन्छ भन्ने कुरा हो। अनि यसको लागि चाहिँ बरु पहिले कलाकारहरूले विचार गर्ने कि म काम गर्ने कि नगर्ने, यतिमा पहिले पहिले उसले चाहिँ आफ्नो डिमान्ड राख्ने, त्यतिमा हुन्छ हुँदैन कुरा गर्ने। तर पछि गएर चाहिँ मलाई पैसा दिएन, मलाई दिन किचिच गर्यो भन्नुभन्दा पनि आफै पहिला प्रिपेयर भएर अगाडि बढ्नु ठिक हुन्छ जस्तो लाग्छ। अरूलाई दोष दिएर काम छैन, किन दोष दिने, इच्छा छैन नगर्ने नि त। आफूलाई चाहिँ त्यो जुन पेमेन्ट उनीहरूले दिँदैछन् त्यसले आफूलाई पोसाउँदैन भने किन काम गर्ने त होइन। त्यसको लागि अब जसले आफूले भने जति पेमेन्ट जसले जुन टिमले दिन्छ त्यो टिमसँग काम गर्दा भइहाल्यो। अब गुनासो त त्यही हो। अब जस्तै अब अहिले हेर्नु न, अब मैले सुन्नमा आएको अब युट्युबमा भ्युवर्स बढी हुँदाखेरि पनि पैसा कमाउँछ भन्ने कुरो पनि सुनियो होइन। अनि चाहिँ युट्युबलाई गुनासो गरेर भएन नि त,
गाह्रो छ, अब चलिरहेकै त्यहीँबाट छौँ, त्यही त।
गाह्रो छ नि त। चल भनेपछि कस्तो भने मैले योभन्दा अगाडि पनि बोलेको छु, सबभन्दा ठुलो कुरो हामी यो क्षेत्रमा लागेका व्यक्ति चाहे कुनै पनि सेक्टर, जस्तै तपाईँको टेक्निसियन होस्, चाहे कलाकार होस्, चाहे जे हौँ, हामीले हाम्रो क्षेत्रलाई कसरी हुन्छ चलायमान चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि पैसाभन्दा पनि अहिले तत्कालीन चाहिँ चलायमान चाहिँ गर्नुपर्छ। अब यहाँ यसमा चाहिँ हामीले के विचार गर्नुपर्छ भनेदेखि बनाउनेहरूले पनि जसरी कलाकारहरूलाई खेलाइन्छ भनेदेखि बाँच र बचाउ भन्ने अभियान लागू गर्नुपर्छ कि आफू मात्रै बाँच्ने होइन, बचाउनु पनि पर्यो। अनि बनाउनेहरूले पनि जस्तो मेकरहरूले पनि के बुझिदिनु पर्यो भने खेल्ने मान्छे नखेल्दै भने त उसको पनि त बनेन नि त, उसलाई पनि त घाटै हो नि त।
त्यही हो, त्यही त।
त्यो हिसाबले चाहिँ कति पेमेन्ट गर्ने, के गर्ने, कतिसम्म उचित छ। मेकरहरूले कमाए जति पनि सबै दिनु भन्न खोजेको होइन, तर पनि त्यो अनुसारले एउटा हुन्छ नि क्याटेगोरी हुन्छ नि त आर्टिस्टहरूको पनि, को सिनियर को जुनियर कसरी काम गर्ने के गर्ने भन्ने कुराहरू, ती कुराहरूलाई चाहिँ विचार गरेर चाहिँ बनाउने पनि दिनु पर्यो र खेल्ने पनि क्लियर भएर के किन गुनासो नगरिकन क्लियर भएर खेल्नु पर्यो।
एकदमै गुनासो केही पनि हुनु भएन। त्यही त।
अब जस्तै मलाई कुनै स्टोरी मनपर्छ, मलाई कुनै स्टोरीमा मेरो क्यारेक्टर मनपर्छ भने म त्यसै पनि त खेल्न सक्छु नि, सितैमा पनि म खेलिदिन सक्छु। त्यो मेरो गुनासोको, मैले गुनासो गर्नु मिलेन कि काम गरेको छु पैसा पाएन भने त्यो कतिपय कुराहरू आफ्नो सन्तुष्टि, आत्मसन्तुष्टिको लागि पनि काम गरिन्छ नि त। त्यो चाहिँ बनाउने र खेल्ने दुवैजना बिच त्यो मिल्नु पर्यो।
एकदम एकदम सबैको मन मिले त राम्रो काम बन्छ होइन।
एकदम एकदम।
अब यो कलाकारिता क्षेत्रकै कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब पछिल्लो समय होइन सबैजनाले मन पराइ पनि राख्नु भएको छ, तपाईँलाई एकदम रुचाइराख्नु भएको छ होइन। अब धेरै ठाउँमा जाँदाखेरि चाहिँ जस्तै अब हजुरलाई जुठेको लाउरे भनेर पनि चिन्नुहुन्छ होइन, अब भुपेन्द्र यो हाम्रो भुन्टीको श्रीमान भनेर पनि चिनिराख्नु भएको छ। के यस्तो अविस्मरणीय क्षण भनौँ न होइन, भुन्टी लिएर आउनु भएन सँगै भन्ने त्यस्तो टाइपको केही छ कि छैन? भुपेन्द्र चाहिँ किन?
यो त कति कति यो त जब कस्तो हुन्छ भनेदेखि अब अर्को सिरियलमा गएको हुन्छ नि त म खेल्नलाई। अब जस्ट लाइक अब अस्तिकै घटना हो कि म लमजुङ हुँदाखेरि पनि म जुठेको सिरियलमा गएँ, अब त्यहाँ त म लाउरे भएर खेल्ने हो नि त। तर तर सबैजना आउने दर्शकहरूले चाहिँ अनि भुन्टी ल्याउनु भएन भन्ने के मलाई होइन। अनि मैले चाहिँ अनि हाँसेर अझ स्पेसल्ली बुढी बुढी आमाहरू के, आमा बुढी बुढी आमाहरूले चाहिँ अनि बाबु भुन्टी ल्याउनु भएन भन्ने।
हो नि।
अनि त्यसपछि मैले भुन्टी त ल्याइनँ आमा भन्ने। अनि त्यसपछि कस्तो राम्रो जोडी हजुरहरूको त, कति राम्रो देखेको भनेर अनि जोडी चाहिँ राम्रो आमा, तर हामी साँच्चीकै जोडी होइनौँ नि फेरि भनेको हो र भने सँग। यस्तो घटना धेरै घटेका छन्।
हजुर हजुर, त्यही त अब दर्शकहरूले एकदम रुचाइ पनि राख्नु भएको छ होइन। कतिपय अवस्था यो चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ हामीले धेरै देख्यौँ कि गाउँघरतिर चाहिँ एकदमै रुचाउनु भएको, भुन्टीलाई किन यसरी कुटेको सासूले भन्ने पनि धेरै कुराहरू हुन्छ होइन। त्यो सिनहरू गर्दाखेरि अलिकति रमाइलो सम्झौँ न, कस्तो हुन्छ त्यहाँ सुटिङहरू गर्दाखेरिको माहौल होइन, भुन्टीले कुटे खाँदाखेरि तपाईँहरू पनि कहिलेकाहीँ सँगै हुनुहुन्छ होला, त्यो सिनहरू गर्दाखेरि अलिकति रमाइलो सम्झौँ न हाम्रो अडियन्सको लागि, के छ सम्झिन लागेको क्षणहरू?
त्यस्तो एकदम स्मरण गर्नुपर्ने खालको घटना त छैन, तर पनि अब काम गर्ने क्रममा चाहिँ त्यही नै हो।
हजुर
हामीले अब एउटा कलाकारले जब चरित्र चित्रण गरिन्छ भनेदेखि त्यो चरित्रमा डुब्न जरुरी हुन्छ र त्यो डुब्ने क्रममा चाहिँ अब जस्तै स्पटमा हामी जस्तो लोकेसनमा हामी स्पटमा पुगिसकिसकेपछि हामीले एक्ट गर्ने बेलामा चाहिँ एक प्रकारले हामी साँच्चै श्रीमान श्रीमती नै हौँ कि भन्ने फिलिङ चाहिँ हुन्छ होइन, हुनु पनि पर्छ।
एकदमै हुनु पनि पर्छ, हुनु पनि पर्छ त्यो।
किनभने त्यो भएन भने म के लाग्छ भने दर्शकहरूलाई चाहिँ हामीले चाहिँ रियालिटी मतलब त्यो देखाउनुको निम्ति चाहिँ हामी आफू पहिला त्यसमा डुब्नु जरुरी छ जस्तो मलाई लाग्छ।
एकदम एकदम एकदम।
अब हामी नै डुब्दैनौँ, हामी नै खेलाची गरेर काम गरेको गर्छौँ भनेदेखि त दर्शकहरूले त त्यसलाई पत्याउनुहुन्न। त्यसले गर्दाखेरि जस्तै इभन लाइक अब पहिला पनि त जो मैले जुठे गर्ने क्रममा पनि त स्वानिकासँग मैले काम गर्दाखेरि चाहिँ रियल श्रीमान श्रीमती क्या भन्ने भयो, यतिसम्म भयो कि होइन। जस्तै म जुठेकोमा फर्स्ट पटक त्यहाँ त्यो गाउँमा पुग्दाखेरि लाउरेको गेटामा गइसकिसकेपछि त्यो गाउँै मेरो हो होइन, त्यहाँ त्यो बुढी मेरै हो होइन, त्यो सबै परिवार मेरो, त्यहाँ गाउँको जस्तो त्यहाँ त गाउँको छरछिमेकीको सबै आउँछ नि, सुटिङहरू आउनुहुन्छ नि त, उहाँहरू सबैलाई मैले चिनेको छु जस्तो खालको त्यो फिल।
ए हजुर।
अन्त उहाँले पनि भन्नुभयो यो बाबु त हाम्रै यहाँ गाउँकै बाबु जस्तो लाग्छ भनेर भन्नुभयो कि। यस्तो हुन्छ जस रमाइलो त्यही नै हो। अब भुन्टी गर्दाखेरि त्यस्तो विधि स्मरण गर्ने खालको घटनाहरू त घटेको छैन, यस्तै हो, रमाइलो हुन्छ काम गर्दा।
त्यही त, जे होस् दर्शकको माया पाइरहनु भएको छ, त्यही नै खुसी हो एकदमै एकदमै।
त्यो एकदम त्यो नै एकदम खुसीको कुरा हो, किनभने दर्शकहरूले मन पराइदिइरहनु भएको छ अहिले पछिल्लो समयमा। अब यहाँसम्म कि कतिपय अब अहिले नयाँ जेनेरेसनहरूले त नयाँ मलाई नयाँ मान्छे रहेछ है, नयाँ मान्छे आउनु भएको रहेछ है, कस्तो राम्रो अभिनय गर्नुहुँदो रहेछ उहाँले भनेर पनि टाइपको मैले पाएँ।
भन्छ हो।
अब 54 सालदेखि लागि परेको व्यक्ति म होइन, यो क्षेत्र होइन, अहिले अब नयाँ चाहिँ त्यसो भन्नुहुन्छ, पुरानाहरूले चाहिँ फेरि यो मान्छे एकदम राम्रो, अहिले बिचमा हराउनु भएको थियो, अहिले फेरि आउनुभएछ, जे होस् खुसी लाग्यो, राम्रो गर्नुभएछ।
यङै देखिनुहुन्छ त्यही भएर भन्नुभयो होला।
मैले कमेन्टहरू पनि कहिलेकाहीँ पढ्ने हेर्ने गर्छु। त्यहाँ मैले खेलेको सिरियलहरूमा हाम्रो विनोदजीले खेलेको सिरियल त म कहिल्यै छुटाउँदिनँ भन्नुहुन्छ, प्लिज हेरिदिनु होला सबैजनाले, सकेसम्म राम्रो गर्ने कोसिस गरेको छु होइन। अब राम्रो अब सिरियल त कति बनेका छन् नि होइन र, त्यसमा पनि मैले सबैमा हात हालेको छुइनँ, राम्रो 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 कथाहरू राम्रो टिमसँग मैले काम गरिरहेको छु। जे होस् मलाई मन पराउनु हुने दर्शकहरूलाई चाहिँ मैले चाहिँ उहाँहरूको जुन आशा अपेक्षा म माथि छ नि त्यो चिजलाई मैले मर्न नदिउँ भन्ने कोसिस मैले गरेको छु।
एकदम एकदम निरन्तर लागिरहेको राम्रो पनि त हो नि, बिचमा ग्याप नभइकन होइन। अब अलिकति कुराकानी सङ्घर्ष पनि गरौँ होइन, अब तपाईँको पनि दुःख सङ्घर्ष आफ्नै ठाउँमा छँदैछ होइन, अलिकति नयाँलाई पनि लिएर कुराकानी गरौँ होइन। जुन चाहिँ अब हजुरको टिम हुनुहुन्छ सागरजी र आशाजीको पनि सङ्घर्ष दुःख सङ्घर्ष कुरा छुट्टै छ, उहाँलाई पनि हामीले रिसानी माफदेखि हेरेको हौँ, हजुरलाई कतिको थाहा छ उहाँको विषयमा होइन। अब भुन्टी एज अ क्यारेक्टर भनौँ न, कति स्विट होइन, कति इनोसेन्ट क्यारेक्टर छ होइन, उहाँहरूको त्यो पात्रहरू देख्दाखेरि चाहिँ यो कलाकारको जीवनको सङ्घर्ष चाहिँ कसरी लिनुहुन्छ तपाईँले, आशाजीलाई देख्दाखेरि, सागरजीलाई देख्दाखेरि, जोडीलाई देख्दाखेरि चाहिँ?
होइन, दुःख त उहाँहरूले धेरै नै गर्नुभएको छ। र झन् अब सागर सर त म त सागर सर र म त धेरै पुरानो साथी पनि, हामी लगभग लगभग मैले भनेको पनि छु योभन्दा अगाडि पनि 20-22 वर्षै हाम्रो सङ्गत भएको हो र उहाँले गरेका दुःख मैले सबै देखेको छु र मैले गरेको दुःख पनि उहाँले देख्नुभएको छ। र अब जस्तै आशा नानीको त अब उहाँ त मैले काम गर्न कान्छीमा म इन्ट्री गरिसकेपछि मात्रै उहाँलाई मसँग चिन्जानु मैले भनिसकेको छु।
हजुर।
समग्रमा भन्नुपर्दाखेरि दुःख सबै क्षेत्रमा छ, यो हाम्रो क्षेत्रमा मात्र होइन, सबै क्षेत्रमा दुःख छ। दुःख नगरिकन सुख र सफलता त हासिल हुँदै हुँदैन होइन। त्यसले गर्दाखेरि अब अहिले आएर चाहिँ म के भन्ने गर्छु भने यो दुःख भनेको नै कर्म जस्तो मलाई लाग्छ। यो हामीले कर्म गरेका हौँ। जस्तै अब हजुर यहाँसम्म आउनुभयो मेरो इन्टरभ्यू लिनको लागि होइन, यहाँसम्म आउनु भनेको यो एक प्रकारले त दुःखै हो नि त। तर पनि अब यही क्षेत्रमा तपाईँ चाहिँ लागिरहनु भएको, यही पेसा अँगाल्नु भएको कारणले गर्दाखेरि यसलाई कर्म पनि त भनिन्छ नि त, कर्म गर्नुभएको नि त होइन। त्यसले गर्दाखेरि दुःख आफ्नो ठाउँमा छ, सबैलाई आफ्नो दुःख चाहिँ ठुलो जस्तो महसुस हुन्छ। तर त्यसलाई चाहिँ दुःख नसम्झिकन कर्म गरेको छु भनेर चाहिँ आफ्नो कामसँग रमाएर खुसी भएर कुनै पनि काम होस्, यो मात्र होइन, कुनै पनि काम होस्, त्यो आफू आफ्नो कामसँग आफै खुसी हुनु जान्नु पऱ्यो, सिक्नु पऱ्यो कि आफ्नो कामसँग खुसी भएर काम गर्न सक्ने क्षमता जब मान्छेमा हुन्छ, त्यो मान्छेले सफलता पक्कै पनि हासिल गर्छ।
त्यो त उहाँहरूको सफलता यति बेला दुईजनाको जोडीको सफलता देख्दाखेरि चाहिँ कतिको खुसी हुन्छ होइन, तपाईँ कतिको खुसी हुनुहुन्छ? र अब भनौँ न यो हामीले पनि सोचेका थिएनौँ क्या, मान्छेको दिन होइन, मान्छेको भाग्य कतिखेर चेन्ज हुन्छ सोच्नै सकिँदैन। हजुरले सोच्नु भएको थियो कि सागरजीको बारेमा चाहिँ यो विषयमा भनौँ न अगाडिदेखिको साथी पनि भन्नुभयो, उहाँको दुःख सङ्घर्ष, उहाँ पनि क्यामेरा बोक्दै हिँड्नुभयो भने सुन्यो हामीले होइन। त्यो त यतिको सफलता पाउनुहुन्छ होइन, अब यतिको सफलता देख्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको साथी दम्पतिलाई यति बेला चाहिँ?
सबभन्दा मेन कुरो त उहाँलाई धेरै धेरै बधाई छ र अझै पनि प्रगतिको कामना गर्दछु। र मलाई लागेको थिएन जस्तै सागरजी चाहिँ यो पोजिसनमा आइपुग्नुहुन्छ लाइफमा भन्ने मैले सोचेको थिइनँ। तर मान्छेको भाग्य रहेछ होइन, भाग्यमा त भनिन्छ नि, भाग्य पल्टिन कति बेर लाग्छ र भने जस्तै गरेर उहाँहरूको भाग्य रहेछ। अब अहिले सारा बजारमा सबैतिर बुझ्दाखेरि उहाँहरूको जुन एउटा सफलता छ, त्यो सफलता एउटा लोभ लाग्दो सफलता छ, सबैले लोभ गर्ने लायकको सफलता छ।
एकदमै
र यो सफलतालाई लिएर उहाँहरूमा अहमता नआओस्, म यो भन्न चाहन्छु। धैर्य गरेर अगाडि बढ्नुहोस्, सबैजनासँग भाइचारा व्यवहार होस् उहाँहरूको, किनभनेदेखि जति सफलता हासिल गरिन्छ त्यो फेरि आफू आफ्नो बानीले गर्दाखेरि चाहिँ भोलि गएर फेरि त्यो सफलता चाहिँ असफलतामा परिणत नहोस्। राम्रो होस्, शुभकामना छ, राम्रो गर्दै जानुभएको छ, अझै राम्रो गर्नुहोस्। म साथी भएको नाताले खुसी हुन त स्वाभाविकै हो, म खुसी नै छु एकदमै, र सँगसँगै साथमा काम पनि गरिरहेको छु। भनेपछि अब उहाँ जस्तै अरू साथीहरू पनि यसरी सफलता हासिल गर्नुभएको धेरै हुनुहुन्छ होइन। कतिपय साथीहरू फेरि असफल भएर पलायन भएको पनि देखेको छु मैले होइन।
देखेको छौँ हामीले। हजुर।
र यो यस्तो हुने रहेछ, सबैजनालाई सबै क्षेत्रमा चाहिँ फाप हुने भन्ने हुँदैन रहेछ, नफाप्नु पनि रहेछ होइन। अब यसमा चाहिँ मैले चाहिँ कसरी लिन्छु भने आजकल चाहिँ सबैजना हिरो भएपछि डाइरेक्टर को हुने होइन, सबैजना डाइरेक्टर भयो भने हिरो कहाँ खोज्नु होइन, सबैजना बिजनेसम्यान भयो भने किसान कहाँ को के काम, सबैजना किसान भयो भने फेरि व्यापार कसले गर्ने भनेपछि सबैले त्यो लेखेर आएको कुरो हो कि कसले के के गर भनेर चाहिँ माथिबाट लेखिएको छ, त्यो चिज हुने रहेछ भनेपछि म त्यसैले बारम्बार भन्ने गर्छु, पेसामा कहिले पनि घमण्ड नगर्नु, पेसामा कहिले पनि घमण्ड नगर्नु, किनभने पेसा आज छ यो छ भनेदेखि भोलि अर्को पेसा पनि हुनसक्छ। तर व्यवहारमा चाहिँ सदैव सबैजनासँग राम्रो व्यवहार गर्नु। जस्तै उदाहरणको लागि म आज यो क्षेत्रमा चाहिँ हिरो हुँ, हिरो भन्नुहुन्छ, अभिनेता भन्नुहुन्छ, मोडल भन्नुहुन्छ भनेर म चाहिँ गमक्क परेर हिँडेर भोलि के थाहा मलाई म फेरि फ्लप पनि त हुन सक्छु नि, मैले काम नपाउनु पनि त सक्छु नि, मेरो लाइफ युटर्न पनि त गर्न सक्छ नि। त्यो बेलामा फेरि अहिले अहमता जोसँग मैले चाहिँ आफ्नो चाहिँ घमण्डता प्रस्तुत गरेको छु, प्रकट गरेको छु, उहाँले त पछि गएर मलाई राम्रो मान्नुहुन्न भनेपछि व्यवहार चाहिँ सबैजनासँग समान गर्न जान्नुपर्छ। पेसा भनेको यस्तै हो।
हजुर, त्यही त अब सफलता भन्ने आफ्नो ठाउँमा छँदैछ, दुःख गरेर सङ्घर्ष एक न एक दिन त पाइ नै हाल्छौँ होइन। त्यही त अब अलिकति कुराकानी अब राम्रै भइरहेको छ होइन, लामो के गर्नु होइन, अब फेरि पनि भेट त गर्नु नै पर्छ, के क्वेसन सोध्नुहुन्छ फेरि पछि मलाई होइन। अब बजारतिर यसो हल्ला पनि सुन्नमा पाउँदाखेरि चाहिँ अब भुन्टी र भूपेन्द्रको पनि बच्चा देख्न पाइने भयो हामीले सिरियलमा भन्ने पनि हुन्छ होइन। अब रियलमा के छ हाम्रो सागरजी र कान्छीजीको होइन, यो पनि हल्ला चलिरहेको छ बजारमा कि अब छिट्टै नै सन्तान लाभ हुने पनि कुरा आएको छ। तपाईँलाई कतिको के थाहा छ र शुभकामना के दिन चाहन्छ? हामी त खुसी नै हुन्छौँ यो कुरा सुन्न पायो भने त।
यस्तो छ, अब कथागत हिसाबले चाहिँ भुन्टी र भूपेन्द्रको बच्चा हुने नै भएको छ होइन, तर अब रियलमा चाहिँ उहाँहरूको अब बच्चा जन्मिसकेको नजन्मिसकेको त्यो मलाई थाहा भएन, थाहा छैन, किन मलाई पनि खबर आएको छैन यो विषयमा। अब भोलिका दिनमा हेर्दै जाऊँ, अब न बच्चा जन्मिनै सकेको हो कि म बिचमा अहिले ग्याप पनि छु म उहाँहरूसँग होइन।
हजुर हजुर हजुर,
र अब बच्चा रियलै जन्मियो भने त खुसीकै कुरा भयो नि जन्मिँदा, किनभने दुई जिउको त उहाँ सुटिङ गर्ने पिरियडमै हुनुहुन्थ्यो, त्यो टाइममा पनि हुनुहुन्थ्यो उहाँ। सायद जन्मिसकेको हो कि बच्चा, त्यो चाहिँ मलाई I don't know, मलाई थाहा भएन होइन। अब र अब त्यो जो मलाई चाहिँ खुसी कहाँ लागेको छ भनेदेखि अब जुन बच्चा जन्मिन्छ नि त्यो बच्चा कति भाग्यमानी छ क्या होइन।
त्यही त।
म त्यो बच्चाको भाग्यप्रति चाहिँ लोभिएको छु कि, किनभने जन्मिन साथ ऊ चाहिँ टेलिभिजनमा देखिन अथवा च्यानलमा जन्मिन पायो, देखिन पायो नि त।
ए अँ है साँच्चै हो त नि। अँ अँ
किन यदि अब त्यो जुन कथा जसरी गएको छ नि त, कथा जसरी गएको छ भूपेन्द्र र भुन्टीको जुन बच्चा हुन्छ भनेपछि पक्कै पनि त्यो जन्मेकै बच्चा चाहिँ देखाइन्छ जस्तो मलाई लाग्छ कि होइन।
अँ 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 भुन्टीको अँ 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 अँ
त्यो देखाइयो भनेदेखि त्यो बच्चा कति लक्की के होइन।
एकदमै एकदम
अनि त्यो चाहिँ म त्यो बच्चा भोलि फ्युचरमा त्यो बच्चाले के त्यो हेरिसकेपछि आफ्नो होइन सानैदेखिको कुराहरू त्यो हेर्न पाउँदाखेरि कस्तो भाग्यमानी कि, त्यो चाहिँ मलाई एकदम त्यो बच्चा अब त्यो बच्चाले भोलि कसरी कस्तो रियाक्ट गर्छ भन्ने चाहिँ म त्यसको प्रतीक्षामा छु।
एकदमै। त्यही त, अब हामीलाई पनि अडियन्सलाई पनि हामीले हेरिरहेको थियौँ होइन, हामीले नोटिस पनि गरेको थियौँ कतिपय ठाउँमा। अब आशाजी चाहिँ गर्भावस्थामै सुटिङ पनि गरिराख्नु भएको थियो, उहाँको मेहनत भनौँ, उहाँ नै डिरेक्टर पनि हुनुहुन्छ, उहाँले सबै कुरा ह्यान्डल पनि गर्नु, सागरजी त हुनुहुन्छ साथमा, तपाईँहरूको कोअपरेसन पनि छ होइन। एउटा भनौँ न उहाँको कलाकारिताको यो हामी भनौँ एउटा सङ्घर्ष नै भनौँ न, यो त गर्भावस्थामा त गाह्रो हुन्छ, रेस्ट लिन्छ मान्छेहरू होइन। अब उहाँको यो कलाकारिता क्षेत्रलाई पनि अलिकति सम्मान गर्दै केही बोलिदिनुहोस् न थोरै।
सबैभन्दा पहिला त यस्तो क्रिटिकल सिचुएसनमा पनि उहाँहरूले आफ्नो कर्मलाई नछोडिकन निरन्तरता दिइराख्नु सबभन्दा ठुलो च्यालेन्ज हो यो, र त्यो च्यालेन्जलाई पनि उहाँहरूले अपनाएर काम गर्नुभयो।
हो नि,
अहिले दुईजीको अवस्थामा मात्रै पनि होइन, यो लकडाउनदेखिको कुरामा पनि लिउँ होइन, कतिजनाले काम गरेर पनि बिचमा नसकेर छोड्नु भएको पनि देखिएको छ, तर उहाँहरूले चाहिँ निरन्तर लागि पर्नुभयो।
छोड्नुभएको छ हजुर,
लकडाउनको कोरोनाको बेलामा पनि उहाँहरूले चाहिँ आफ्नो सिरियललाई रोक्नु भएन होइन, त्यो एकदम ठुलो कुरो हो। र जहाँसम्म लाग्छ हाम्रो क्षेत्रलाई चाहिँ चलायमान गर्नको निम्ति चाहिँ यो कान्छी र भुन्टीको धेरै नै ठुलो हात छ। नभएदेखि सबैजना त फ्रस्ट्रेट भइसकेको हो नि होइन, भइसकेको थियो नि त, अब के गर्ने होला कसो गर्ने होला।
भइसक्यो,
इभन मै पनि फ्रस्ट्रेट भइसकेको थिएँ, म पनि अब के अब खत्तम भयो, क्षेत्र पनि खत्तम, सबै खत्तम, कहाँ जाने के गर्ने हुँदाखेरि चाहिँ अब त्यसरी चाहिँ उहाँहरूले चाहिँ निरन्तरता दिइराख्नु भनेको त्यो आफैमा एकदम ठुलो कुरो हो। र then त्यसपछि पनि फेरि अब आफ्नो शारीरिक स्थिति त्यस्तो हुँदा पनि एउटा दर्शकहरूको प्रतीक्षा, दर्शकहरूको माया ममतालाई चाहिँ ध्यानमा मध्यनजर गरेर चाहिँ उहाँहरूले आफ्नो चाहिँ सिरियललाई नरोकिकन यसरी कन्टिन्युटी दिएर यसरी स्टक खिचेर राखेर पनि दिनु भनेको यो पनि एकदम सराहनीय कुरो हो, एकदम ठुलो कुरो हो।
कन्टिन्युटी भनौँ न एकदमै
मलाई जहाँसम्म लाग्छ उहाँहरूको यही दुःख, यो तपस्या पनि हो, यो तपस्या, यो दृढ सङ्कल्प होइन ले गर्दा नै उहाँहरूले सफलता हासिल गर्नुभएको जस्तो मलाई महसुस हुन्छ।
एकदमै हामी पनि एकदमै खुसी छौँ होइन। अब न्युज के आउँछ पछि हामीले थाहा नै पाइहाल्छौँ होइन। अब अग्रिम शुभकामना दिन चाहन्छौँ यहीँबाट होइन। अब अन्तिमतिर छौँ हामी, के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई?
सबै कलाकारले भन्ने एउटै कुरो हुन्छ जस्तो लाग्छ मलाई होइन। अब पहिला चलचित्रहरू गरिन्थ्यो, फिल्म हेरिदिनुहोस् भनिन्थ्यो, म मेरो आफ्नो व्यक्तिगत हिसाबले। अब अहिले सिरियलहरूमा काम गरिरहेको छु, हेरिदिनु होला होइन, काम गरिरहेका छौँ। अब मैले भनिहालेँ अघि पनि, अहिले चाहिँ कसरी हुन्छ यो क्षेत्रलाई चलायमान गर्ने पक्षमा म लागेको हुँ। अझै पनि उत्कृष्ट कामहरू गर्ने रहर धेरै छ, अझै पनि काम गर्ने नै छु। र सबै अब मसँगका मेरो के भनौँ त्यसलाई, अब मेरो समकालीन साथीहरू सबैजना कता कता पुग्नुभएका छन् होइन, विदेशतिर हुनुहुन्छ कतिपय साथीहरू गरिरहेको छु होइन।
समकालीन साथीहरू धेरै जस्तो त विदेशतिर हुनुहुन्छ जस्तो लाग्यो, अमेरिकातिर कता कतातिर।
अब सबैजना विदेशी हो भनेदेखि यो क्षेत्र नै अब ठप्प होला भन्ने पनि डर भयो। र यो सबै अब साथीहरूले चाहिँ मेरै काँधमा जिम्मेवारी सुम्पेर जानुभएको जस्तो लाग्छ मलाई, त्यस्तो पनि लाग्छ होइन, सरी। अनि त्यसले गर्दाखेरि चाहिँ अब मैले सक्ने मैले गरिरहेको छु र दर्शक महानुभावहरूलाई चाहिँ अब हाम्रो मेहनत लाई चाहिँ मध्यनजर गरेर हेरिदिनु होला र राम्रो नराम्रो के छ कमेन्ट गरिदिनु होला। अहिले त सहज छ, त्यहीँ कमेन्ट गर्न सकिन्छ, त्यहीँ भन्न सकिन्छ होइन, पहिला जस्तो छैन।
एकदमै।
त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूकै सल्लाह सुझाव मार्गदर्शन लिएर चाहिँ हामी अगाडि बढ्नेछौँ, यही नै भन्न चाहन्छु।